नमस्कार, क्यापिटल समाचारमा स्वागत छ। म सुदीप गेवाली। सुरुमा मुख्य समाचार। सहकारी ठगीमा मुछिएका जीवी राईलाई यसअघिको सरकारले भगाएको गृहमन्त्री लामिछानेको आरोप। संसदमा बोल्ने आफ्नो अधिकारको हनन भइरहेको टिप्पणी। जीवीलाई भगाएको आरोपको जवाफ प्रधानमन्त्रीले दिनुपर्ने काँग्रेस महामन्त्री थापाको माग। संसदमा उत्पन्न अवरोध फुकाउन प्रमुख राजनैतिक दलका नेताहरूको आन्तरिक तथा अनौपचारिक संवाद जारी। सरकार संसदीय छानबिन समिति नबनाउनेतर्फ उद्यत भएको काँग्रेस निष्कर्ष। आरोहणको अनुमति लिएकाहरूलाई सगरमाथा चढ्ने बाटो खुल्यो। मार्ग बनाउँदै हिँडेका 10 जना शेर्पाको टोली शिखरको चुचुरोमा मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु। इजरायललाई हतियार आपूर्ति रोकेर अमेरिकाले गल्ती गरेको प्रधानमन्त्री नेतान्याहुको टिप्पणी। रुसी आक्रमणपछि युक्रेनको सीमा क्षेत्रबाट सयौं मानिस विस्थापित। र फ्रेन्च क्लब PSG छाड्ने फ्रेन्च स्टार स्ट्राइकर केलियन एम्बाप्पेको घोषणा।
म अरूलाई आफ्नो अकाउन्टको पासवर्ड बताउँदिनँ। व्यक्तिगत सुरक्षाका लागि अकाउन्ट सधैँ लग आउट गर्छु।
म साथीभाइ वा अन्य कसैको फोटो खिच्नु अगाडि र सामाजिक सञ्जालमा पोस्ट गर्नु अगाडि उनीहरूको अनुमति लिन्छु।
म अपरिचित व्यक्तिको साथी बन्ने प्रस्ताव आएमा अस्वीकार गर्छु र सामाजिक सञ्जालमै भेटेको भरमा एक्लै एकान्तमा भेट्न जाँदिन।
म कसैले शङ्कास्पद उद्देश्यले अशोभनीय सन्देश पठाएमा तुरुन्तै प्रतिवाद गर्छु र त्यस्ता सन्देशहरू प्रमाणका लागि आवश्यक पर्छन् भनेर रेकर्डमा समेत राख्छु।
म मेरो वास्तविक जीवनमा आफूले नगर्ने काम सामाजिक सञ्जाल वा अनलाइनबाट गर्दिनँ। सामाजिक सञ्जालमा सार्वजनिक भएका गलत, भ्रामक अनि अरूको प्रतिष्ठामा आँच आउने कुनै पनि तस्बिर तथा सूचनाहरू सेयर गर्दिनँ।
सामाजिक सञ्जालको दुरुपयोगबारे सचेत रहौं र यसबाट हुन सक्ने आपराधिक क्रियाकलापको न्यूनीकरणमा एकजुट हौं। नेपाल सरकार विज्ञापन बोर्ड।
क्यापिटल मिडिया ग्रुपद्वारा प्रस्तुत क्यापिटल समाचार capital radio, capital television HD तथा मोबाइल एप CMG मार्फत संसारभर एकैसाथ सुन्दै र हेर्दै हुनुहुन्छ। अब समाचार विस्तारमा। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा मुछिएका जीवी राईलाई यसअघिको सरकारले भगाएको आरोप लगाउनु भएको छ। चितवनमा शनिबार पत्रकारसँगको कुराकानीमा उहाँले भगाएको मानिस खोज्न समय लाग्ने प्रतिक्रिया दिनुभयो। राईलाई कसले भगाएको हो भन्ने प्रश्नमा लामिछानेले भाग्दाखेरि सरकारमा को थियो भनेर प्रति प्रश्न गर्नुभयो। उहाँले राईलाई पक्राउ गर्न आवश्यक केही प्रक्रिया पूरा गर्नुपर्ने बाध्यता भएकोले समय लागेको बताउनु भएको छ। राई बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी र पोखराको सूर्यदर्शन सहकारीको रकम हिनाबिना प्रकरणमा मुछिएका छन्। उनी मलेसियामा रहेको भनिएको छ। यस्तै मन्त्री लामिछानेले संसदमा बोल्ने आफ्नो अधिकारको हनन भएको टिप्पणी पनि गर्नुभयो।
मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन, तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपालाई आदेश दिने होइन।
आफूमाथि लागेको आरोप प्रमाणित गर्न पनि उहाँको चुनौती छ। गृहमन्त्री लामिछाने समेत जोडिएको भनिएको सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय छानबिन समिति नबनाएसम्म संसदको अवरोध कायमै राख्ने प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसले अडान राख्दै आएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले सहकारी ठगी प्रकरणका आरोपित जीवी राई भगाएको आरोपको जवाब प्रधानमन्त्री प्रचण्डले दिनुपर्ने बताउनु भएको छ। शनिबार चितवनमा उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले जीवी राईलाई अघिल्लो सरकारले भगाएको अभिव्यक्ति दिनुभएको थियो। शनिबार काँग्रेस संसदीय दलको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै थापाले गृहमन्त्रीले दिएको उक्त अभिव्यक्तिको जवाब प्रधानमन्त्री प्रचण्डले दिनुपर्ने बताउनु भएको हो। गृहमन्त्रीले नै यसअघिको सरकारले जीवी राईलाई भगाएको आरोप लगाउनु भएको छ। योभन्दा अगाडि प्रचण्डकै नेतृत्वमा सरकार थियो, महामन्त्री थापाले भन्नुभयो। उहाँले सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेको संलग्नता रहेको तथ्य र प्रमाण आफूहरूसँग रहेको भन्दै संसदीय छानबिनका आधारमा त्यसलाई गलत प्रमाणित गर्न चुनौती पनि दिनुभयो। नेपाली काङ्ग्रेसले सरकार गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न भएको बारे संसदीय छानबिन समिति नबनाउनेतर्फ उद्यत भएको निष्कर्ष निकालेको छ। पार्टी सभापति शेरबहादुर देउबा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी बैठकले सरकार समिति नबनाई जबरजस्ती अघि बढ्न खोजेको निष्कर्ष निकालेको हो। बैठकबारे जानकारी दिँदै महामन्त्री थापाले जसरी भए पनि संसद पनि चल्न नदिने, छानबिन समिति पनि बनाउन नदिनेतर्फ सरकार उद्यत भएको आफूहरूको निष्कर्ष रहेको सुनाउनुभयो। यसबारेमा थप छलफल गर्न र संसदीय छानबिन समिति गठनको मागलाई सशक्त रूपमा प्रस्तुत गर्न संसदीय दलको बैठक बस्ने निर्णय भएको महामन्त्री थापाले बताउनुभयो। उहाँका अनुसार पदाधिकारी बैठकले सोमबार दिउँसो 1 बजे संसदीय दलको बैठक बस्ने तय गरेको छ। उक्त बैठकबाट थप निर्णय हुने उहाँले बताउनुभयो। आफूहरूको माग पनि सम्बोधन होस् र संसद पनि चलोस् भन्ने सदाशयता राख्दा राख्दै पनि सरकारले रवैया देखाएको काङ्ग्रेसको आरोप छ। संघीय संसदमा उत्पन्न अवरोध फुकाउन प्रमुख राजनैतिक दलका नेताहरूले आन्तरिक तथा अनौपचारिक संवादलाई जारी राखेका छन्। समस्याग्रस्त सहकारीको रकम अपचलनबारे संसदीय छानबिन समिति गठनका विषयमा सत्ता पक्ष र प्रतिपक्ष बीच सहमति नहुँदा संघीय संसदको बर्खे अधिवेशनको पहिलो दिन नै शुक्रबार दुवै सदनमा कार्यसूची प्रभावित भएका थिए। प्रधानमन्त्री प्रचण्डले शनिबार सत्तारूढ नेकपा एमाले लगायत दलका नेतासँग सहमतिको उपायबारे अनौपचारिक संवाद गर्नुभएको उहाँको सचिवालयले जनाएको छ। यही विषयमा शनिबार नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक भएको छ। सो दलको शुक्रबारको संसदीय दलको बैठकले सहकारीको रकम अपचलन सम्बन्धमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको समेत संलग्नताको आरोप लगाउँदै आएको बारे निष्पक्ष र स्वतन्त्र छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्ने माग पुनः अघि सारेको थियो। सरकारको नेतृत्वकर्ता नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले अहिलेसम्म सहमतिका लागि ठोस प्रगति नभए पनि अब सदनको बैठक बस्ने दिनसम्म सरकारले सहमतिका लागि कुनै न कुनै उपाय निकाल्ने आशा व्यक्त गर्नुभयो। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले पनि शीर्ष तहबाट छलफल भई निकास निस्कने आशा व्यक्त गर्नुभयो। संसदीय समिति गठन गर्न सत्ता पक्ष तयार नभएसम्म सदनका बैठक चल्न नदिने अडान राखेपछि पहिलो दिनका बैठकका दुवै सदनका कार्यसूची प्रभावित भएका थिए। आगामी जेठ 1 गते मंगलबार दिउँसो 3 बजे संघीय संसदको संयुक्त बैठकमा राष्ट्रपति रामचन्द्र पौडेलको सम्बोधनबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम तय भइसकेको छ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले देशको अस्तित्व जोगाउन तत्काल राष्ट्रिय सहमति गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। अहिलेको संसदले जनतालाई आशावादी बनाउन नसकेको र अराजकताको अवस्थामा देश पुगेकाले साझा राष्ट्रिय दृष्टिकोण बनाउनु पर्ने उहाँले उल्लेख गर्नुभयो। प्रेस सेन्टर नेपाल धादिङले शनिबार धादिङ बेसीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा प्रवक्ता सापकोटाले संसदलाई सहमतिपूर्वक सञ्चालन गरेर संसदलाई जीवन्त, गतिशील र जनमुखी बनाउनु पर्नेमा जोड दिनुभयो।
यो देशलाई चाहिँ विकासको बाटोमा अगाडि बढाउने हो भने राष्ट्रिय सहमति गर्नु अनिवार्य भइसकेको छ। जति ढिला गर्यो उति देशकै चाहिँ अस्तित्वमाथि प्रश्न खडा हुन सक्छ। यो।
प्रवक्ता सापकोटाले आगामी बजेटले कृषि क्षेत्रलाई सर्वाधिक महत्त्व दिएर नवप्रवर्तनमा जोड दिने खालको बजेट ल्याउनु पर्ने विचार व्यक्त गर्नुभयो। सबैका लागि समृद्धि हुने नीति, कार्यक्रम र बजेट सरकारले ल्याएर देशलाई विकासको बाटोमा अघि बढाउन आवश्यक भएको उहाँले उल्लेख गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको नयाँ नक्सा नोटमा समावेश गर्दा अरू देशलाई चिन्ता हुनु नपर्ने बताउनु भएको छ। नेपाल बुद्धिजीवी परिषदको राष्ट्रिय परिषद भेलाको शनिबार शुभारम्भ गर्दै पूर्व प्रधानमन्त्री ओलीले नेपालको संसदले पारित गरेको राजनैतिक नक्सा नेपाल सरकारको निर्णय र नेपालकै लगानीमा मुद्रामा छापिँदा अरूले टाउको किन दुखाउनु पर्ने भन्दै प्रश्न गर्नुभयो। उहाँले देशभक्ति र स्वाधीनताका लागि बुद्धिजीवीहरूको महत्त्वपूर्ण भूमिका रहनेमा जोड दिनुभयो। भेलालाई एमाले नेताहरू भानुभक्त ढकाल, रघुजी पन्त, विद्या भट्टराई लगायतले सम्बोधन गर्नुभएको थियो। दुई दिनसम्म सञ्चालन हुने भेलामा देशभरका बुद्धिजीवीहरूको सहभागिता रहेको परिषदका महासचिव गजेन्द्र थपलियाले जानकारी दिनुभयो। आफूहरूको व्यवसायमा काठमाडौँ महानगरपालिकाले अवरोध गरेको भन्दै कबाड व्यवसायीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गुनासो पोखेका छन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा कबाड व्यवसायी समाज नेपालका अध्यक्ष राम केवल गुप्ताको नेतृत्वमा पुगेका व्यवसायीले काठमाडौँ महानगरपालिकाभित्र दर्ता भई आफ्नो पेसा तथा व्यवसाय गर्दै आएका कबाड व्यवसायीलाई विस्थापित गराउने गरी वडा कार्यालयबाट परिपत्र जारी गरिएको भन्दै गुनासो गरेका हुन्। महानगरले आफूहरूको व्यावसायिक फर्मको दर्ता नवीकरण समेत नगरेको उनीहरूको गुनासो छ। व्यवसायीले आफूहरूले प्रचलित कानून बमोजिम दर्ता भएर सरकारलाई कर तिर्दै आएको कुरा पनि प्रधानमन्त्री प्रचण्डलाई अवगत गराएका छन्। कबाड व्यवसायीका घर तथा टहराको संरचनालाई क्षति पुग्ने वा भत्काउने कार्य नगर्नु नगराउनु भनी उच्च अदालतबाट काठमाडौँ महानगरपालिकाको नाममा आदेश समेत जारी भएको कुरा उनीहरूले प्रधानमन्त्री प्रचण्डलाई स्मरण गराएका छन्। प्रधानमन्त्री प्रचण्डले कबाड व्यवसायीको व्यवसाय सुरक्षाको प्रत्याभूति गराउनका लागि सरकारले आवश्यक कदम चाल्ने विश्वास दिलाउनु भएको छ। उपप्रधान एवं परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले योग तथा साधनालाई आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटमा समेट्ने गरी तयारी भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित योग तथा ऊर्जा ध्यान दिवसको शुभारम्भ गर्दै परराष्ट्र मन्त्री श्रेष्ठले सरकारले योग तथा ध्यानलाई आगामी आर्थिक वर्षको बजेट र नीति तथा कार्यक्रममा समेट्ने गरी तयारी गरिरहेको बताउनुभयो। उहाँले योग, ध्यान र साधनाको अभ्यासको महत्त्वलाई विश्वले अहिले बुझिरहेको बताउनुभयो।
वैज्ञानिक विधिलाई आत्मसात गऱ्यौँ भने हामीले आफू व्यक्तिलाई चिन्न र फेर्नका निम्ति र व्यक्तिलाई राम्रो बनाउनका निम्ति मद्दत गर्छ र यसले स्वाभाविक रूपमा मानव जातिलाई पनि राम्रो बनाउनको निम्ति र अगाडि बढाउनको निम्ति मद्दत गर्छ। त्यसको अभ्यास गर्ने, सबैतिर गर्ने भन्ने हामी अहिले सोचिराखेका छौँ र अहिलेको नीति कार्यक्रममा पनि हामी यो ल्याउँदैछौँ, बजेटमा पनि हामी ल्याउँदैछौँ, होइन? नेपाल त झन् फेरि यो कोणबाट हेर्ने हो भने नेपाल यो ध्यान गर्नको निम्ति सर्वाधिक उपयुक्त तपोभूमि हो भनेर भनिएको छ।
उहाँले योग तथा ध्यान रूढिवादी नभई वैज्ञानिक विधि रहेको जिकिर गर्नुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले योग तथा ध्यानलाई आत्मसात गर्न सके व्यक्तिलाई चिन्न, फेर्न र राम्रो बनाउन सकिने बताउनुभयो। उहाँले नेपाल ध्यान गर्नका निम्ति सर्वाधिक उपयुक्त तपोभूमि रहेको बताउनुभयो। यो वसन्तमा सगरमाथा आरोहणका निम्ति मार्ग बनाउँदै हिँडेका 10 जना शेर्पाको टोली शिखरको चुचुरोमा पुगेका छन्। आरोहण मार्ग तयार भएसँगै सगरमाथा आरोहणको अनुमति लिएका स्वदेशी तथा विदेशीलाई हिमाल चढ्ने बाटो खुलेको पर्यटन विभागको अस्थायी फिल्ड कार्यालय प्रमुख खिमलाल गौतमले जानकारी दिनुभयो। कार्यालय प्रमुख गौतमका अनुसार शुक्रबार बिहान 5 बजे रोप फिक्सिङ टोलीले आरोहणका लागि बाटो निर्माणको काम सुरु गरेको थियो। यससँगै यस सिजनका लागि आरोहणको बाटो खुलेको छ।
शेर्पा समूहमा टोली प्रमुख डेन्डी शेर्पा दोलखा, त्यसैगरी सोलुखुम्बुका तेन्जिङ ग्याल्जेन शेर्पा, सङ्खुवासभाका पेम्बाटासी शेर्पा, सङ्खुवासभाकै लाक्पा शेर्पा, सङ्खुवासभाकै दावा रिन्जे शेर्पा, सङ्खुवासभाका दावा शेर्पा, सोलुखुम्बुका पाम दोर्जी, सङ्खुवासभाका सुखबहादुर तामाङ, सोलुखुम्बुका न्यामग्याल दोर्जे तामाङ र सङ्खुवासभाका लाक्पा रिन्जी शेर्पा रहनु भएको छ। यो वसन्त ऋतुमा 41वटा समूहका 414 आरोहीले सगरमाथा चढ्ने अनुमति लिएको पर्यटन विभागले जनाएको छ। सङ्खुवासभामा रहेको विश्वको पाँचौं अग्लो मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु भएको छ। आरोहण गरी फर्किने क्रममा पर्वतारोही सोलुखुम्बु जिल्ला महाकुलुङ गाउँपालिका 4 का 54 वर्षीय लाक्पा तेन्जी शेर्पाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका प्रहरी निरीक्षक अशोक जवेगुले जानकारी दिनुभयो। मकालु हिमाल आरोहण गरी फर्किने क्रममा मकालु गाउँपालिका 2 र 3 को सिमानामा बेपत्ता भएका शेर्पाको शव मकालु आधार शिविरमा फेला परेको हो। यातायात र सञ्चार सेवा नभएका कारण मकालु क्षेत्र भौगोलिक रूपमा विकट मानिन्छ। घटनास्थल सदरमुकाम खाँदबारीदेखि 5 दिनको पैदल दूरीमा पर्दछ। पर्वतारोही शेर्पाको शव मुचुल्का पछि शनिबार सोलुखुम्बु लगिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। भाटभटेनी सुपरमार्केटका अध्यक्ष तथा प्रबन्ध निर्देशक मीन बहादुर गुरुङले डाक्टर भगवान कोइरालाको नेतृत्वमा बन्न लागेको बाल अस्पताललाई 41 करोड रुपियाँ सहयोगको घोषणा गर्नुभएको छ। जुन सहयोग नेपालमा कुनै दाताले गरेको सबैभन्दा ठूलो सामाजिक सेवाको कार्य भएको बताइएको छ। भाटभटेनी सुपरमार्केटले एक स्वस्थ भविष्यको निर्माणमा हाम्रो सहयोग भन्दै यसबारे घोषणा गरेको हो। डाक्टर कोइरालाको नेतृत्वमा देशका 7 प्रदेशमा 7वटा बाल अस्पताल बनाउने लक्ष्य लिएको छ। जसअनुसार हेपाली हाइटमा निर्माण गरिने बाल अस्पतालको एउटा पुरै ब्लक निर्माण गुरुङले निर्माण गरिदिने बताइएको छ। गुरुङले यसअघि पनि विभिन्न सामाजिक कार्यहरूमा सहयोग गर्दै आउनु भएको छ। चीनको आधार इलाकामा पर्ने मानसरोवर, कैलाश तीर्थ र लासा क्षेत्र घुम्न जाने यात्रु तथा पर्यटक आउन थालेपछि रसुवागढी नाकाको चहल पहल बढ्न थालेको छ। लासा घुम्न हिँडेका पर्यटक हेलिकप्टरमा र मानसरोवर जाने तीर्थयात्रुहरू बसद्वारा रसुवागढी पुग्न थालेपछि सुनसान रहेको रसुवागढी तथा घट्टे खोला क्षेत्रमा क्रमशः चहल पहल बढ्दै गएको हो। व्यावसायिक क्षेत्रका व्यापारीको आवागमन कमी भइरहेको अवस्थामा मानसरोवरको यात्रा सुरुवातले स्थानीयको व्यापार व्यवसायमा समेत केही अभिवृद्धि भएको छ। टिमुरेको घट्टे खोलामा रहेको अध्यागमन कार्यालयमा भिसाको अभिलेख राख्नका लागि घुइँचो लाग्न थालेपछि घट्टे खोलाबाट रसुवागढी मितेरी पुलसम्मको करिब 1 किलोमिटर क्षेत्रमा चहल पहल बढेको स्थानीयले बताएका छन्। लासा भ्रमण गर्न जानेहरूमा Bhutan, Russia, Ukraine, Serbia, France, America लगायत विभिन्न देशका नागरिक रहेका छन्। वसन्त ऋतुको मध्यदेखि सुरु भएको मानसरोवर तीर्थयात्रा भने शरद ऋतुको मध्यसम्म सञ्चालन हुने र भक्तजनको ओहोर दोहोर भइरहने स्थानीयले बताएका छन्। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले हमास विरुद्ध लडिरहेको इजरायललाई हतियार आपूर्ति रोकेर अमेरिकाले गल्ती गरेको बताएका छन्। इजरायलले गाजाको रफाह सहरमा आक्रमण थालेपछि अमेरिकाले उसलाई पठाउने हतियारको ढुवानी रोकेको थियो। यही विषयमा इजरायली प्रधानमन्त्री नेतान्याहुले अमेरिकी राष्ट्रपति जो बाइडेनको आलोचना गरेका हुन्। अमेरिकी टेलिभिजनसँगको एउटा अन्तर्वार्ताको क्रममा नेतान्याहुले इजरायली सेनाले सर्वसाधारण जनतालाई रफाह छोड्न सक्दो सहयोग गरिरहेको बताएका छन्। उता रुसले भूमिगत आक्रमण सुरु गरेको एक दिनपछि युक्रेनको खार्किभ क्षेत्रमा रुसी सीमा नजिकका क्षेत्रहरूबाट सयौं मानिसलाई विस्थापित गरिएको क्षेत्रीय गभर्नरले शनिबार बताएका छन्। पछिल्लो 24 घण्टामा यस क्षेत्रका 30वटा बस्तीमा रुसी तोपखाना र मोर्टार आक्रमण भएको उनले उल्लेख गरेका छन्। ललितपुर 11ले ललितपुर वुमन्स च्याम्पियनसिप 2024 को पहिलो खेलमा बागमती प्रदेशलाई 7 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ।
53 रनको लक्ष्य पछ्याएको ललितपुरले 13.1 ओभरमा 3 विकेट गुमाउँदै लक्ष्य पूरा गर्यो। पूजा महतो 30 बलमा 3 चौका सहित 23 रनमा not out रहिन्। त्यसअघि त्रिपी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको बागमती प्रदेश 14.1 ओभरमा 52 रनमा अल आउट भएको थियो। बागमतीकी कप्तान अस्मिना कर्माचार्यले 26 बलमा 3 चौका सहित सर्वाधिक 20 रन बनाएकी थिइन्। आइतबार पहिलो खेलमा ललितपुर 11 र सुदूरपश्चिम प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेलमा कोशी र एपीएफ भिड्नेछन्। फ्रेन्च स्टार स्ट्राइकर केलियन एम्बाप्पेले यस सिजनको अन्त्यमा पेरिस सेन्ट जर्मेन PSG छाड्ने घोषणा गरेका छन्। 25 वर्षीय एम्बाप्पेले आफ्नो सोसल मिडिया मार्फत एक भिडियो सार्वजनिक गर्दै फ्रेन्च क्लब छाड्ने निर्णय सार्वजनिक गरेका हुन्। पीएसजीसँग एम्बाप्पेको सम्झौता जुनमा सकिँदैछ। यसअघि नै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले फेब्रुअरी नै एम्बाप्पेले रियल मड्रिडसँग सम्झौता गर्ने सहमति गरिसकेको खुलासा गरेको थियो। फ्रान्सबाट सन् 2018मा विश्वकप जितेका एम्बाप्पेले पीएसजीका लागि कीर्तिमानी 255 गोल गरेका छन्। उनले पीएसजीका लागि घरेलु मैदान पार्क डे प्रिन्समा आइतबार अन्तिम लिग खेल खेल्नेछन्। पेरिसमा जन्मेका एम्बाप्पे सन् 2017मा 165.7 मिलियन युरोमा पीएसजीमा अनुबन्ध भएका थिए, जहाँ उनले खेलाडी र व्यक्तिको रूपमा विकास गर्न सहयोग पुगेको बताएका छन्। पीएसजी छाडेपछि एम्बाप्पे अब स्पानिस जायन्ट रियल म्याड्रिड जाने तयारीमा छन्। उनले त्यहाँ 5 वर्षको सम्झौता गर्ने बीबीसीले उल्लेख गरेको छ, जहाँ उनले एक सिजनमा 15 मिलियन युरो कमाई गर्नेछन्। खेल समाचारसँगै अहिलेलाई क्यापिटल समाचार सकियो। अन्त्यमा मुख्य समाचार। सहकारी ठगीमा मुछिएका जीवी राईलाई यसअघिको सरकारले भगाएको गृहमन्त्री लामिछानेको आरोप, संसदमा बोल्ने आफ्नो अधिकारको हनन भइरहेको टिप्पणी। जीवीलाई भगाएको आरोपको जवाब प्रधानमन्त्रीले दिनुपर्ने काँग्रेस महामन्त्री थापाको माग। संसदमा उत्पन्न अवरोध फुकाउन प्रमुख राजनीतिक दलका नेताहरूको आन्तरिक तथा अनौपचारिक संवाद जारी। सरकार संसदीय छानबिन समिति नबनाउनेतर्फ उद्यत भएको काँग्रेसको निष्कर्ष। आरोहणको अनुमति लिएकाहरूलाई सगरमाथा चढ्ने बाटो खुल्यो। मार्ग बनाउँदै हिँडेका 10 जना शेर्पाको टोली शिखरको चुचुरोमा मकालु हिमाल आरोहण गरी फर्किने क्रममा एक पर्वतारोहीको मृत्यु। इजरायललाई हतियार आपूर्ति रोकेर अमेरिकाले गल्ती गरेको प्रधानमन्त्री नेतान्याहुको टिप्पणी। रुसी आक्रमणपछि युक्रेनको सीमा क्षेत्रबाट सयौं मानिस विस्थापित। र फ्रेन्च क्लब PSG छाड्ने फ्रेन्च स्टार स्ट्राइकर केलियन एम्बाप्पेको घोषणा। हवस् त, अहिलेलाई क्यापिटल समाचार सकियो। म सुदीप गेवाली बिदा हुन्छु। नमस्कार।